15 15 15 पिस बनाना भन्दै थियो।
त्यसले जोत्यो अरे होइन? धन्न हावा मजाले चलिरहेको छ र नि।
छर्नु सुरु भयो है साथी हो हाम्रो चाहिँ यता सुकु नाना नानाले चाहिँ बिरानो भएको छ। यस्तो छ बसाइ चाहिँ। काइलु के रोपेको काइलु? मकै सँगसँगै उयो पनि रोप्छ होइन, के अरे फर्सी। अमेरिकामा बल्ल सुरु भयो खेती। यो चाहिँ डल्ले खोर्सानी भर्खर यतिको हुँदैछ। यो चाहिँ नानाहरूको डल्ले चाहिँ अब डल्ले मात्रै रोपिन्छ। खाने डल्ले मिठो, के गर्नु। यता चाहिँ हाम्रो त होइन, फर्सी उम्रिँदो रहेछ। खोर्सानी चाहिँ यो चाहिँ थाई खोर्सानी, थाई चिली, डल्ले यस्तो छ एक लाइन। यहाँ त मरेछ नि हौ डल्ले। रायो साग चाहिँ उम्रिँदै रहेछ भर्खर। यस्तो छ नेपाली दाजुभाइ हो विदेशको बसाइ। टमाटर पेट्रोल सकेछ दाजु, पेट्रोल सकेछ। ए अँ, मलाई त्यस्तो लाग्यो, तातो भएछ। फल्यो भने चाहिँ उम्रिन्छ कि उम्रियो भने चाहिँ फल्छ हौ। बाँदर कतिको लाग्ने हो मकै घारीमा, भस्मेमा बाँदर लाग्यो। तोर्कीले खान्छ। मकै छर्दै खुट्टाले।
किन पुर्नु भएको अहिले भेनाले देख्नुहुन्न।
कति 10 बजी जानु होला नि।
लास्टको
लास्टको लिटा
फेरि उता त्यो हाम्रो घरतिर पस्ने बाटो बनाउँदै रहेछ कि ओह्रालो आएर घुम्दा घुमेर अनि फेरि जाँदा लोड गर्ने नै थिएन रहेछ नि त होइन, लोड गरेर
लोड गर्ने खोज्दा खोज्दा भेटेन होइन। एउटालाई भनेको 15 15 15 पिस बना न भन्दै थियो। अमेरिकाको कृषि फार्म। कुमार दाजुले जोतिरहनु भएको छ ट्र्याक्टर। अहिले चाहिँ मकै छर्ने कार्यक्रम धमाधम हुँदैछ। हाते ट्र्याक्टर। काइलु पानी खान हो। के भयो अरे? लाइन सिधा भयो भनेको? भन्दा त अनि सँगसँगै बाँच्छ त अनि। भ्यागुते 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 भ्यागुते। ल आइहालेको। हाम्रो बारीमा मकै रोप्दैछ, फर्सी पनि रोपेको छ। भोलि पर्सि लिनु आउनु होला, किन्नु आउनु होला, घुम्नु आउनु होला। सबैजनालाई पूर्व पश्चिम उत्तर दक्षिणमा बस्नु भने सम्पूर्ण नेपालीहरू हाम्रो बारीमा मकै लिनु आउनु, फर्सी किन्नु आउनु, डल्ले खोर्सानी लिनु किन्नु आउनु, सस्तो सस्तो दिनेछु। हजुर
ए अनि फर्सीको होइन रहेछ हिँड्दै।
रोप्नु भएको होला कता कता जङ्गलतिर। काइलीले जोत्नु थाल्यो अब चाहिँ। अब चाहिँ काइलीको पाला आएको हो। ए काइलीको पाला आयो भनेर त।
हामी मिली कहाँ सक्छौँ? राउन्ड गरेर त ढिलो पो हुन्छ त, गहिरो हुन्छ। त्यति मकै फलाउनु परेन, गहिरो भयो त फेरि खपैले भाग्छ। टर्कीले मकै देखेर चल्केर सर्क्यो हो कि होइन?
मकैको बिउ भएको चाहिँ त्यो चक्का ठिक्क राख्नुपर्छ।
पक्का पहिला पिच बनाउँछु अनि
अनि त्यो चाहिँ फलिहाल्यो त।
ओहो।
म चाहिँ लाग्नु पऱ्यो भाइ।
जानु नि दाजु? हुन्छ हुन्छ, हामी ढिटो पिठो पारेर आउँछौँ नि त।